प्रिन्सिपल एमाउन्ट। प्रिन्सिपल एमाउन्ट भनेको रकम कति हो त? यो 12% को दरले यो रकम दिएको हो। 12% हो भन्ने यो मन्थली 12% होइन, यो इयरली चार्ज हो। के हो? इयरली चार्ज हो। यो इयरली चार्ज भनेको सालमा 12% लाग्छ। 12% कहिले लाग्छ? सालभरमा यो 12% चार्ज लाग्छ 1 लाख रुपिसमा। ठिक छ। यहाँ कति वर्षको लागि हो त? पेरियड भनेको टाइम ड्युरेसन इयरली वर्षमा दिएको छ। यो 2 वर्षको लागि हो। कति वर्षको लागि हो? 2 वर्षको लागि। प्रिन्सिपल एमाउन्ट लाख रुपैयाँ, रेट कति हो? 12% को दरले। कति वर्षको लागि त? 2 वर्षको लागि लिनुभएको। अब हामी यहाँ हेर्छौँ विकली निकाल्ने हो। त्यसको विकली पेमेन्ट कसरी हुन्छ त्यो निकाल्नको लागि हामी यो फर्मुलालाई PMT फर्मुलाबाट विकली पेमेन्ट EMI कसरी निकाल्ने त्यसको बारेमा हेर्छौँ। Monthly payment, monthly EMI, quarterly भनेको 3 मन्थमा एकचोटि, सालमा 4वटा EMI, फेरि सेमी क्वार्टरली भनेको सालमा दुईटा, एनुअली भनेको 1 इयर एक साल। यो सबै मेथड कसरी अप्लाई गर्ने, कसरी निकाल्ने त्यसको बारेमा हामी हेर्छौँ यो भिडियोमा। यो भिडियो कम्प्लिट फङ्सन हो, ब्याङ्किङ फाइनेन्सियल फर्मुलाको लागि यो कम्प्लिट भिडियो हो। त्यसमा हामी विकली निकाल्ने भन्ने अघि त अब विकली निकाल्नको लागि लाग्यो टु PMT ट्याब रेट भनेको यहाँ रेट दर दिएको 12%। त यो त इयरली चार्ज हो। अब यसलाई डिभाइड गर्ने कुनमा? विकमा, सप्ताहमा। त यसलाई के गर्नुपर्छ? डिभाइड गर्नुपर्छ। कतिदेखि? सप्ताहदेखि। त अब एक सालमा कति सप्ताह हुन्छ त? 52, 52 सप्ताह हुन्छ, 52 हप्ता हुन्छ एक सालमा। त 52 देखि डिभाइड गर्ने, कमा। अब number of period, number of period भनेको के हो? नम्बर अफ पिरियड कति समयको लागि लोन हो त? 2 सालको लागि यहाँ दिएको छ। ल, अब यसलाई मल्टिपल गर्ने 12 देखि, 12 दुना 24 भयो। कति भयो? 12 दुना 24 भयो, कमा। अब यहाँ PV भनेको यो present value, loan amount, principal amount अहिलेको, इन्टर। अब यो माइनसमा आउनुभएको equal to PMT tab हो मिस भयो, rate 12% divided 52 comma number of period into 52 comma number present value enter. अब यो माइनसमा आउनुभएको त माइनसलाई अब हटाउनु पर्यो। त यो जुन प्रेजेन्ट भ्यालु छ त्यसको अगाडि माइनस राख्ने। ल, माइनस त हट्यो। अब मन्थलीको EMI कति हुन्छ, लाख रुपियाँको EMI मन्थलीको किस्ता कति हुन्छ बुझाउनको लागि, त्यसको निकाल्नको लागि हामी फेरि जाउँ। इक्वल टु PMT tab rate भनेको 12%। अब यसलाई डिभाइड गर्नुपर्छ 12ले, 12 महिना हो, 12ले डिभाइड गर्यो, कमा नम्बर अफ पिरियड हो। अब यसलाई मल्टिप्लाई गर्नुपर्छ 12, 12 महिनादेखि, 12 दुना 24 हुन्छ। ल, कमा। अब प्रेजेन्ट भ्यालुको अगाडि माइनस राखे। अब यहाँ प्रिन्सिपल एमाउन्ट जुन छ PV त्यसलाई सेलेक्ट गर्यो, इन्टर। 4707 रुपैयाँ 35 पैसाको किस्ता बन्यो 2 सालको लागि। ल, अब क्वार्टरली बन्यो। क्वार्टरली कसरी निकाल्ने त? PMT ट्याब रेट यहाँ हो, कति हो त? सालमा 4वटा हो, त 4देखि डिभाइड, कमा, फेरि नम्बर अफ पिरियड कति हो त? 4वटा, 4 लेखे, 4देखि डिभाइड होइन इन्टु 4 हुन्छ, कमा। अब PV प्रेजेन्ट भ्यालु अगाडि माइनस राख्ने, फेरि PV सेलेक्ट गर्ने, इन्टर। ल आयो। फेरि अब सेमी क्वार्टरली आयो, equal to PMT tab rate भनेको 12% डिभाइडेड 12 रेट भनेको डिभाइडेड 2 हुन्छ, किनकि सालमा दुईटा हुन्छ। सेमी क्वार्टरली भनेको सालमा दुईटा किस्ता बुझाउने, त्यसले 2 देखि डिभाइड गर्ने। फेरि कमा नम्बर अफ पिरियड भनेको ड्युरेसन 2 साल divided 2 into 2 into 2 comma PV भनेको माइनस राख्ने अगाडि। ल अब इन्टर। अब इयरली सालको कति हुन्छ, पिएमटी ट्याब रेट भनेको डाइरेक्ट। अब यहाँ डिभाइड केही गर्नु हुँदैन, किनकि यो डाइरेक्टली एक सालको निकाल्नुहुन्छ भने त यो त सालिना चार्ज लाग्दैछ 12%। कमा अर्को रेट हो, ठिक छ, कमा फेरि पिभी प्रेजेन्ट भ्यालु अगाडि माइनस राख्ने, माइनस प्रेजेन्ट भ्यालु इन्टर। ल यो सालको किस्ता बन्यो, सालमा 59,169 रुपियाँ 81 पैसा बुझाउनु पर्छ। अब यहाँदेखि यहाँसम्म निक्लिसक्यो। अब यहाँ पिएमटी निकालौँ त 12 महिना 24 मन्थ्सको equal to PMT tab rate, rate यहाँ हो divided 12 comma number of period कति हो 2 सालको लागि त इन्टु 12 कमा पिभी भनेको प्रेजेन्ट भ्यालु माइनस इन्टर। ल यो आयो। अब यसलाई ड्रग एन्ड ड्र गर्नु पर्यो भने यहाँ अब रिजल्ट आएन। किन आएन? किनकि अब एकचोटि हेर्नुहोस्, यहाँ क्लिक गर्यो, अब यहाँ क्लिक गर्दा अब क्लिक गर्नुहुन्छ त यहाँ सेलेक्सन आइरहेछ, तर त्यही रिजल्ट मैले यहाँ क्लिक गर्यो, यहाँ क्लिक गर्दा अब यहाँ क्लिक गर्दा यो तल झर्यो, किनकि सेल रेफरेन्स छ त्यो तल झर्दा गयो, जुन कारणले त्यहाँ भ्यालु मिलेन, जुन कारणले इम्पोर्टी दिनुभएको। अब त्यसलाई के गर्नुपर्छ, अब यो त मेरो फिक्स हो, त त्यसलाई अब सेललाई फिक्स गर्नको लागि के गर्नुपर्छ त अब यहाँ क्लिक गर्यो, अब C4 लाई A4 देखि लक गर्ने, अब फेरि यहाँ A4 लाई लक गर्ने, यहाँ PV लाई पनि लक गर्ने, अब सबैले लक गर्यो इन्टर। अब यसलाई एकचोटि यहाँदेखि राखेर डबल क्लिक गर्दाखेरि सबैको रिजल्ट आयो। अब एकचोटि हेर्नुहोस् त, अब यहाँ पनि राखेर अब यहाँ क्लिक गर्दा त्यहीँ सेल लक त्यहीँ भयो। अब तल यो झरेन, जुन कारणले रिजल्ट अब करेक्ट हाम्रो दिइरहेछ। अब अर्को पिपिएमटी यो त महिनाको किस्ता बुझाउने रकम निकाल्ने हो पिएमटी फङ्सनद्वारा, तर यो जुन पिएमटी रिजल्ट दिनुभएको छ 4707 रुपैयाँ 35 पैसा, अब यसमा कति सावा बुझाउनुहुन्छ र कति मूलधन बुझाउनुहुन्छ, त्यसको लागि अब निकाल्ने के हो, मूलधन निकाल्नेको लागि हामी के गर्छौँ, पिपिएमटी फङ्सनको प्रयोग गर्छौँ। इक्वल टु पिपिएमटी। अब यहाँ रेट त्यही हो 12% डिभाइडेड 12 कमा पर भनेको के हो, कुन महिनाको किस्ता बुझाउनु भएको, यो पर भनेको कुन महिनाको किस्ता बुझाउनु भएको त्यसलाई पर भनिन्छ। त यहाँ पहिलो महिनाको किस्ता बुझाइँदैछौँ कमा अब नम्बर अफ पिरियड कति हो यहाँ 2 इन्टु 12 कमा अब पिभी भनेको माइनस 100 लाख रुपियाँ। ल अब यो जुन छ 4700 रुपियाँमा यो 3707 रुपियाँ जुन छ मूलधन बुझाउनु पर्छ, इएमआई महिनाको यो मूलधन बुझाउँदैछु, तर यसको अब सावा कति बुझाउँदैछु, ब्याज दर कति लाग्छ, अब यो निकाल्नको लागि इन्ट्रेस्ट पेमेन्ट फर्मुला अप्लाई गर्ने आइपिएमटी ट्याब रेट भनेको त्यो यो डिभाइडेड 12 पर भनेको यो महिना पहिलो महिनाको हो कमा नम्बर अफ पिरियड भनेको into 12 comma present value enter। ल 1000 रुपैयाँ के छ, ब्याज बुझाउनुहुन्छ। यो 3707 रुपियाँ मूलधन बुझाउँदैछु, तर यहाँ 1000 रुपियाँ के छ, यहाँ ब्याज बुझाउँदैछु। अब यसमा के छ, अब यसलाई फेरि ड्र गर्दा त्यो एन्सर आउँदैन, किनकि त्यो सेल लक भएन। अब यसको पनि सेल लक गर्नु पर्यो। A4, E4 लाई लक गर्नु हुँदैन, यो महिना जुन छ यसलाई लक गर्नु हुँदैन, किनकि यो तल झरेर जान्छ। ठिकै छ, यसलाई लक नगर्ने A4, किनकि यो प्रेजेन्ट भ्यालु पनि फिक्स भ्यालु हो, रेट पनि फिक्स हो, यो ड्युरेसन पनि फिक्स हो, त्यसले कारणले त्यहाँ लक गर्नुहुन्छ। ल अब इन्टर, अब यसलाई ड्र गरौँ त। ल सबैको आयो। अब यहाँ पनि लक गर्नुहुन्छ, प्रेजेन्ट भ्यालु लक गर्यो। ल सबै लक भयो। अब यसलाई ड्र गर्दा कति हुन्छ, ल घटेर गयो। अब पिभी भन्नेको के हो, अब यसलाई कसरी थाहा पाउने यो रिजल्ट करेक्ट छ कि छैन? एकचोटि यो दुवैलाई जोडेर हेर्नुहोस् त, यो पिएमटी को अनुसार आउँछ कि आउँदैन। पिएमटी को बरोबर आउँछ भन्ने बुझौँ कि मेरो हिसाब करेक्ट हो, आएन भन्ने बुझौँ कि मेरो हिसाब जुन छ भन्ने त्यो रङ हो एन्सर। अब यहाँ ब्यालेन्स चेक गर्नको लागि अब के गर्नु, इक्वल टु यहाँ प्रेजेन्ट एमाउन्ट माइनस अहिले कति बुझाउनु भएको छ मूलधन 3700, इक्वल टु अब फेरि इक्वल टु यहाँदेखि माइनस कति हुन्छ यो अर्को बराबर। अब यसलाई ड्र गर्नुहोस् त। ल लास्ट 24 लास्ट माउन्टमा मेरो एमाउन्ट कति भयो, 0 भयो। लास्ट एमाउन्टमा कति भयो, लास्ट अन्तिम महिनामा मेरो कति भयो, 0 भयो। 24औं महिनादेखि मेरो किस्ता सकियो, अब 0 0 ब्यालेन्स भयो। अब पिभी भनेको के हो, प्रेजेन्ट भ्यालु कसरी पत्ता गर्ने? पिभी पिएमटी दिएको छ भन्ने अब मैले पिएमटी को मद्दतले, म पिएमटी को मद्दतले प्रेजेन्ट भ्यालु निकाल्न थाहा पाउन सक्छौँ कि कति रकम मैले लिनुभएको कि जुन यसको म किस्ता भर्दैछु त्यसको थाहा पाउनको लागि के गर्छौँ, पिभी रेट भनेको यहाँ हो डिभाइडेड 12, यहाँ number of period multiply 12 comma PMT भनेको यो पिएमटी को हेरेर हामीले यो मूलधन बताउँछ। ल आयो 1 लाख लोन एमाउन्ट हो, त्यही हो। ल अब पत्ता लगायो, किनकि पिएमटी रकम जुन हुन्छ त्यसको हेरेर पिएबी प्रेजेन्ट भ्यालु निकालेर दिन्छ कि तिमी ठिक छ 5000 रुपैयाँ महिनाको किस्ता लाग्छ भन्ने। त अब कति रकम लिनुभएको छ भन्ने कि 5000 रुपैयाँ किस्ता लाग्दैछ। त त्यस्तै म पिएमटी को पुट गरेर म जुन पिभी हुन्छ प्रेजेन्ट भ्यालु हुन्छ त्यसको थाहा पाउन सक्छौँ पिएमटी को मद्दतले। अब एफबी भनेको के हो, इक्वल टु एफबी रेट के हो 12% divided 12 comma number of period into 12 comma PMT यही हो। ल अब इन्टर गर। ल फ्युचर भ्यालु कति हुन्छ 1,26,973 रुपैयाँ। अब यसलाई पनि सेल लक गर्ने A4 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 minus. ल अब एफबी पनि निस्क्यो, पिभी पनि निस्क्यो। पिभी को पनि किन आउँदैछ, किनकि सेल लक गरेन, जुन कारणले त्यो भ्यालु सो गरेन। ल अब इन्टर गर्नुहोस्, अब यसलाई ड्र्याग एन्ड ड्र गर्नुहोस्। ल आयो, सबै निक्लिसक्यो।